Hello and welcome back to my YouTube channel Info गफमा यहाँ सबैजनालाई स्वागत छ। र सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज म पुत्राया भन्ने ठाउँमा आएको छु यहाँहरूलाई नयाँ भ्लग लिएर। सो नयाँ दिन नयाँ बिहानीको साथसाथै नयाँ भ्लग लिएर यहाँको माझ उपस्थित भएको छु। केही कुरा जानकारी सायद हुनसक्छ यहाँहरूको बिचमा। र अहिले म ठ्याक्कै यो बिल्डिङ तपाईँले देखिरहनु भएको होला, यसको छेउछाउतिर छु। यो मलेसियाको एकदम फेमस बिल्डिङ है, सबभन्दा अग्लो बिल्डिङ। अनि म यहाँ अहिले सिबिएल मनी ट्रान्सफरमा छु। यहाँनिर सिबिएल मनी ट्रान्सफर लेखिएको छ। यहाँनिर हामीले नेपालीहरू जतिजना हुनुहुन्छ भनेदेखि तपाईँहरूले नेपालमा पैसा पठाउन लागि यस ठाउँमा आएर तपाईँहरूले पैसा पठाउन सक्नुहुन्छ है त। ल, पुत्राया भन्ने ठाउँमा है तपाईँहरू आउन सक्नुहुन्छ यो बिल्डिङमा। यसरी यहाँ मुनिपट्टि यहाँभित्र गएर यसरी पैसा तपाईँहरूले हाल्न सक्नुहुन्छ। यहाँनिर सिबिएल मनी ट्रान्सफर छ, यहाँनिर तपाईँले देख्नुहुन्छ है त। ल हेर्नुहोस् त, सिबिएल मनी ट्रान्सफर है त। एटिएम पनि छ यतातिर। तपाईँ यहाँ साथीहरू तपाईँ यहाँ आउनु भएपछि यदि तपाईँले पैसा निकाल्नु भएको छैन भनेदेखि नि पैसा लिएर तपाईँ आइरहनु पर्दैन। तपाईँहरू कार्डबाट पैसा निकाल्दै हुनुहुन्छ भनेदेखि यहाँ सिधै आएर यहाँ भित्रै आएर एटिएमबाट पैसा निकालेर अनि यहाँ डाइरेक्ट तपाईँहरूले पैसा हाल्न सक्नुहुन्छ के। यो सुविधा छ यहाँनिर। पैसा बोकेर आउनु पर्दैन, किनभने कहिलेकाहीँ पैसा बोकेर हिँड्दाखेरि पैसा हराउन सक्ने सम्भावना नै हुन्छ टाढाबाट आउँदाखेरि। सो तपाईँहरू सिधै यहाँ आउनुहोस् र यो ठाउँमा आएर सिबिएल मनी ट्रान्सफर यहाँनिर तपाईँहरूले आफ्नो ब्याङ्क खाताबाट पैसा झिकेर एटिएम मार्फत अनि सिधै पैसा पठाउन सक्नुहुन्छ है त। ल आज चाहिँ म यहाँनिर छु, बाँकी अपडेट म दिँदै गरौँला है त। ल हामी चाहिँ अहिले रिभर अफ लाइफ ठाउँमा छौँ। यहाँ भाइहरूको फोटो सेसन भइरहेको छ डरो। ल
कहाँ मेरो
पोज चाहिँ खतरा हुने भयो। ल त्यही छ मलेसिया है साथीहरू। ल बादल नि चिसो। ल यसरी बाफहरू पठाएर ल हेर्नुहोस् है। अब हामी चाहिँ पुत्रायाबाट पासा सिनीमा जानेछौँ र एमआरटी ट्रेन लिएर हामी आफ्नो गन्तव्यमा लाग्नेछौँ। ल साथीहरू, यदि तपाईँहरू केरल घुम्न आउनुहुन्छ अनि त्यसपछि यहाँबाट कसरी फर्किनु होला के होला भनेर तपाईँहरूले चिन्ता लिनु पर्दैन, किनभने एमआरटी तपाईँहरूले चढ्ने बानी गर्नुभयो भने धेरै पैसाको बचत हुन्छ, सेभिङ हुन्छ। ग्राब गर्दाखेरि 50-60 रिङ्गिट लाग्छ भनेदेखि एमआरटीमा 8, 9, 10 रिङ्गिटमा तपाईँहरू आफ्नो गन्तव्यमा पुग्न सक्नुहुन्छ है। त्यसैले गर्दाखेरि एमआरटी चढ्ने बानी गरौँ, पैसा सेभ गरौँ, अल्छी नगरौँ, 2-4 मिनट हिँडौँ, केही फरक पर्दैन। हिँडेर हामी सर्लक्क एमआरटी गएर चढेर जान सक्छौँ है त। साथीहरू तपाईँहरूको लागि यो जानकारी भयो। ल हामी जाँदैछौँ। ल खानेकुराहरू रहेछ हौ यहाँ त। ल हौ ल, ए गजब रहेछ यहाँ त है। घुम्न आएको जसरी नै भयो हामी।
Quite often that's how it we work. Okay. Yeah, but it's quite.
ल।
कफी छ र? कफी कुरेछु अर्कै हो नि।
ल कति मिनट डाइरेक्ट छ?
4 मिनट।
डुबायो नि मान्छेले।
सिधै हो यो। उयो त सिधै उयो बारी पर।
रोड जानु पऱ्यो नि त।
কথা কই যে তারা আপনার।
Let's go, let's go, let's go, let's go, let's go. ल साथीहरू, फाइनली हामी आइपुगेका छौँ। यहाँ माथि चढ्नको लागि रेडी भएर माथि आउँदैछ। हाम्रो यात्रा हुँदैछ हेर्नु त। हाले
गियर पुऱ्याउने हो त यसले।
के छ?
Stesen berikutnya, Taman Suntex. Next station, Taman Suntex.
Okay guys, finally हामी हाम्रो ठाउँमा आइपुगिसकेका छौँ। हामी फर्किसक्यौँ हामी केएलबाट र अहिले हामी हाम्रो ठाउँमा छौँ र हामी बस कुर्दैछौँ। यहाँनिर बस वेटिङमा छ। ल हेर्नुहोस्, बस वेटिङमा छ। हामी बसमा चढेर अनि त्यसपछि हामी चाहिँ हाम्रो गन्तव्य स्थानसम्म पुग्नेछौँ। ल त साथीहरू, आजको भिडियो यति नै रहेको छ। भ्लग कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अनि केही सल्लाह सुझाव छ भने त्यो पनि दिनु होला र आगामी दिनहरूमा कस्तो भिडियो तपाईँले मन पराउनुहुन्छ त्यो पनि जानकारी दिनु होला। र यहाँहरूलाई मैले दिनुपर्ने जानकारीहरू दिइरहेको छु र मेरो पेजलाई पोस्टलाई पनि फलो गर्नुहोला युट्युबमा र जानकारीमूलक पोस्टहरू मैले गरिराखेको छु र भिडियोहरूलाई पनि सेयर लाइक कमेन्ट गरेर जानकारी दिनुहोला, फलो गर्नुहोला, सपोर्ट गर्नुहोला। ल सबैलाई धन्यवाद यो भिडियोहरू हेरिदिनु भएको लागि धन्यवाद।